1950मा कोरियन युद्धपछि पूर्ण रूपमा ध्वस्त भएको ठाउँ अब केही दशकपछि अर्थतन्त्रमा यति बलियो भएर आयो कि अब यो अर्थतन्त्रलाई रूपान्तरण गर्न सफल चाहिँ कसरी भयो कोरिया? यहाँले के बुझ्नुभयो अथवा के बुझाउनुहुन्छ?
हजुरले भने जस्तै साउथ कोरिया चाहिँ छोटो समयमा एउटा आर्थिक हिसाबले ठुलो प्रगति गरेको हामी देख्छौँ र विभिन्न अनुसन्धानहरू पनि यी कुराहरू आइसकेको छ।
हो।
र साउथ कोरिया एउटै कारणले यो लेभलमा, विकासको यो लेभलमा आएको, आर्थिक वृद्धि यो लेभलमा अचानक आएको अथवा एउटा फ्याक्टरले आएको जस्तो मलाई लाग्दैन। र त्यहाँ चाहिँ धेरै कारणहरू छन् होइन। हजुरले भने जस्तै 1950sमा होइन, 3 वर्षसम्म 1950sदेखि 53सम्म 3 वर्षको युद्धले वास्तवमा एकदमै ध्वस्त नै बनाइसकेको थियो र त्यहाँ खान नपाउने, ब्रेड समेत नपाउने अवस्था थियो।
हो।
त्यसकारण
हामीले नेपालबाट नै चामल इम्पोर्ट एक्सपोर्ट गर्थ्यौँ भन्ने कुरा छ है त्यो बेलामा।
हो।
त्यो देश चाहिँ अब यस्तो बलियो भएर निस्क्यो अहिले। यसको कारण त मेहनत पक्कै पनि छ, तर के के कारण देख्नुभयो यहाँले?
सो यहाँले भने जस्तै जुन अवस्थाबाट यो गुज्रियो, सायद मलाई यो वार आफैमा एउटा फाउन्डेसन जस्तो लाग्छ। किनभने जब कुनै पनि देश र त्यहाँको जनताहरू एकदमै हार्ड क्राइसिसमा जान्छ होइन, त्यहाँनिर एकदमै अप्ठ्यारो सिचुएसनमा जान्छ, त्यति बेला एउटा लर्निङ, एउटा स्कुलिङ चाहिँ त्यहाँनिर केही गर्नुपर्छ भन्ने त्यो सेन्स चाहिँ आउँछ जस्तो लाग्छ।